कार्यक्रम सञ्चालकजी, कार्यक्रमका सभापतिजी, पार्टीका महामन्त्री प्रहलाद शाहज्यू, प्रदेश प्रमुख राम थापाज्यू, पार्टीका प्रवक्ता भक्ति सिटौलाजी, पार्टीका केन्द्रीय सदस्यहरू, महिला सङ्गठनका केन्द्रीय अध्यक्ष अञ्जना रावलजी, जिल्ला अध्यक्षजी र पार्टीका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्यारा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, मलाई असाध्यै खुसी लागेको छ कि प्रतिकूल मौसमका बावजुद पनि तपाईँहरू यो भव्य रूपमा उपस्थित हुनुभएको छ। उपस्थित हुनुभएको छ मात्र होइन, अत्यन्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीहरूमा ठुलो सङ्ख्यामा अगुवा कार्यकर्ताहरू नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वतःस्फूर्त रूपमा प्रवेश हुनुभएको छ। तपाईँहरू सबलाई स्वागत गर्न पाउँदा म अत्यन्त हर्षित छु, गौरवान्वित छु भन्ने फेरि पनि औपचारिक रूपमा तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई ज्ञापन। राजनीतिमा एउटा राजनीतिक पार्टी मात्र रहेन, यो अरू पार्टी जस्तै यो पनि एउटा पार्टी भन्ने मात्रै रहेन। यो पार्टी देश बचाउने, देश बनाउने एउटा अभियान र आन्दोलन पनि रह्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनीतिक पार्टीभन्दा माथि देश र धर्म जोगाउने अभियान र आन्दोलनको नायक पनि बनेको छ। यस्तो अभियानमा जोडिन आउनुभएका तपाईँहरू सबै फेरि पनि भन्छु, धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। यो पार्टीमा लाग्ने कसैले पनि जीवनको कुनै दिन र कुनै क्षण पश्चाताप गर्नु पर्दैन। मैले गल्ती गरेँ कि भनेर कहिले पनि सम्झनु पर्दैन। हर मान्छेले हर भूमिमा आफ्नो देशको पक्षमा, आफ्नो धर्मको पक्षमा कहिले पनि हुने मौका पाउँदैन। जब देश कमजोर बन्छ, जब आफ्नो धर्म कमजोर बन्छ, जब देशमाथि चुनौती आउँछ, जब धर्ममाथि चुनौती आउँछ, तब न हाम्रो युगको, हाम्रो समयको अथवा हाम्रो यो देशको इतिहासको अथवा हाम्रो देशको सम्पूर्ण जीवनको सबैभन्दा कमजोर अवस्थामा छ।
हो हृदय।
हाम्रो देश आज सबभन्दा हाम्रो समयको मात्र होइन, देशको इतिहासकै अथवा यो देशको जीवनकै सबभन्दा कमजोर अवस्थामा छ।
हेलो। हेलो हृदय। ठिकै बुझ्नुभयो?
आज तपाईँहरूले देख्नुभएको छ, अर्थतन्त्रको हिसाबले, सामाजिक सुरक्षाको हिसाबले, वैदेशिक हस्तक्षेपका दृष्टिकोण बेला देश र धर्मको रक्षा गर्ने र देश र धर्मको रक्षा गरेर अथवा देश बचाएर धर्म बचाएर अनि देश बनाउने भनेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँहरू जोडिने कसैले पनि पश्चाताप गर्नु पर्दैन।
ए।
यो हाम्रो लागि गौरवको विषय। प्रधानमन्त्री बनाउने कुरा मात्रै होइन, हामी देश बचाउने, देश बनाउने अभियानमा हिँडेका छौँ। त्यस्तो अभियानमा हिँडेका र त्यस्तो अभियानमा जोडिन आउने कुनै पनि मान्छेले जीवनको कुनै दिन पनि पश्चाताप गर्नु पर्दैन। हामी जुन काममा लागिराखेका छौँ, आज साथीहरू जुन काममा तपाईँहरू जोडिन आइपुग्नु भएको छ, तपाईँहरू यो जीवन यो समय सपार्ने कुरा मात्र होइन, परत्र भन्छ, परत्र सपार्ने, परजन्म सपार्ने काममा तपाईँहरू सहभागी हुन आउनु भएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा लाग्नेको परजन्म पनि सप्रन्छ। देशको लागि, धर्मको लागि आउनु भएको छ। फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबै कुराको जानकार हुनुहुन्छ। अहिलेको यो समयको तपाईँहरूभन्दा बलियो साथी अर्को कोही पनि छैन। तपाईँहरूलाई मैले छुट्टै धेरै कुरा भनिराख्नु पर्दैन। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुस्किलले बिउ मात्रै रहेको यो ठाउँमा तपाईँहरू आज यो आकारमा दिन दुगुना रात चौगुना जोडिँदै जो आइराख्नु भएको छ, यसैले के प्रमाणित गर्छ भने मैले भन्दा तपाईँहरूले बेसी बुझ्न थाल्नु भएको छ। त्यो 5 वर्षको लागि हुन्छ। हामीले यो आउने चुनावमा पनि फेरि गल्ती गर्यौँ।
यो चुनावमा पनि चुक्यौँ भने र हामीले फेरि यही काङ्ग्रेस कम्युनिस्टहरूलाई भोट दियौँ र यही यथास्थितिलाई हामीले निरन्तरता दियौँ, यही यथास्थितिलाई हामीले अनुमोदन गर्यौँ भने हामीले मात्रै क्षति बेहोर्न पर्दैन। यो पुस्ताले मात्र होइन, आउने पुस्ताले पनि, हाम्रो भावी सन्ततिले पनि त्यो क्षति बेहोर्नुपर्छ र देशले क्षति बेहोर्नुपर्छ। त्यसकारण हाम्रो कुरा होइन, हाम्रो भावी सन्ततिले हामीलाई नसरापोस् भन्नको लागि, देशलाई योभन्दा बेसी नोक्सान हुन नदिनको लागि, देशलाई योभन्दा बेसी क्षति बेहोर्न बाध्य नबनाउनको लागि पनि देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा यो देश बन्न चाहनेहरू सबै अहिलेको यथास्थितिको विरुद्ध जो राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु अब सबको साझा कर्तव्य बनेको छ। गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कुन काङ्ग्रेसको साथी भन्न सक्छ, कुन एमाले, कुन माओवादीका साथीहरू भन्न सक्छ? मैले बारम्बार भन्दै आएको छु, अस्ति पनि भनेको छु र आज पनि भन्छु, तपाईँका नेताहरूलाई अब कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनायो भने अथवा तपाईँको पार्टीलाई अब कतिचोटि बहुमत दियो भने चाहिँ यो देश बन्छ होला त? कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी भन्न सक्छ? अब फेरि पनि त्यही काङ्ग्रेस, त्यही कम्युनिस्ट पार्टीहरूलाई मेरो बाजेको पार्टी, बाउको पार्टी अथवा मेरो पार्टी भनेर अरूतिर हात लाग्दैन भन्दै भोट दिएर तिनीहरूलाई अनुमोदन गर्नु भनेको देश बिगार्ने, बर्बाद गर्ने काममा आफू पनि सहभागी हुनु। र अब त्यो गल्ती गर्ने छुट हामी कसैलाई छैन। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको पचासौँ लाख युवकहरूलाई खाडीमा कसले पठायो? आमाको काख, बाउको काख छोडेर केवल परिवार पाल्नको लागि विदेश जान बाध्य कसले बनायो? बिहे गरेको भोलिपल्ट श्रीमतीलाई हात हल्लाएर विदेश जान कसले बाध्य बनायो? आज काङ्ग्रेस कम्युनिस्टहरूले 2046 सालको राजनैतिक परिवर्तनपछि राजनैतिक रूपले, सैद्धान्तिक रूपले, व्यावहारिक रूपले देशको नेतृत्व गरेको झन्डै 32 वर्ष भयो। यो 32 वर्षमा किन देश पूर्ण रूपले अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भयो? किन 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना भएन? हिजो निरङ्कुश भनिएका राजाका पालामा स्थापना भएका उद्योग धन्दाहरू किन बन्द भए? यसको जवाफ खोज्ने बेला भएन। आज 50 लाख युवकहरू त खाडीमा मात्रै छन्, अरबमा मात्रै छन्, तर दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर जो रगत पसिना बगाइराखेका छन् पेट पाल्नको लागि, परिवार पाल्नको लागि, तिनीहरूको सङ्ख्या कसले जोडेको छ? अर्कोतर्फ देशमा काम नपाएको कि तीनटा ढङ्गले आज युवाहरू पलायन भइराखेका छन् देशबाट। एउटा त अरब जस्तो देशहरूमा, जुन अरब, मलेसिया भनेर भन्छौँ हामीले, कि 18 वर्ष उमेर पुरा तिनीहरू पैसा तिरेर अरबतर्फ गइराखेका छन्। अर्को जो पैसा तिर्न सक्दैनन्, फुट बनाउन सक्दैनन्, साउले पनि पत्याउँदैन, हातमा कुनै सिप पनि छैन, तिनीहरू भारतको विभिन्न ठाउँमा गएर नारकीय जीवन बिताउन बाध्य छन् भने अर्को थरी युवाहरू जो पढेका छन्, योग्यता क्षमता छ, हातमा सिप र मनमा जागर पनि छ, तर उनीहरूलाई पार्टी नमिलेको कारणले, जात नमिलेको कारणले, पैसा खुवाउन नसकेको कारणले विभिन्न अवसरहरूबाट वञ्चित गरिएको छ।
यसमा पनि एक दुईवटा हालिदिनु न, भिडियो है भिडियो।
देशभित्र आफ्नो योग्यता क्षमताको अपमान भएको महसुस गर्छ र देशभित्र मलाई अवसर छैन भन्ने ठान्छ, त्यस्ताहरू मैले अघि भने जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा पलायन भइराखेका छन् मात्र होइन, उनीहरू उतै रमाइराखेका छन् र फर्कने कुनै चाँजो पाँजो पनि छैन, फर्कने कुनै सम्भावना पनि छैन। भने देशमा बाँकी रहेका थोरै युवाहरूमध्येको धेरै युवाहरू सीमापारी नेपाली युवाहरूका लागि मात्रै खोलिएका लागु औषध पसलहरूको दुर्व्यसनको शिकार भइराखेका छन्। आज यसतर्फ कसको ध्यान गएको छ? आज रहेका युवाहरू अधिकांश, म सबैलाई त भन्दिनँ, तर धेरै युवाहरू जो आज लागु औषधको दुर्व्यसनको शिकार भएको तपाईँहरूले देख्नुभएको छ। आज जोगबनी भन्नुहोस्, पानी ट्याङ्की भन्नुहोस्, गलगलिया भन्नुहोस्, यो दक्षिणपट्टिका सबै ठाउँहरू, यो पूर्वदेखि पश्चिमसम्म, झापादेखि कञ्चनपुरसम्म सबै सीमा नाकाहरूमा नेपाली युवाहरूका लागि मात्रै स्थापना गरिएका लागु औषधका पसलहरूको दुर्व्यसनको शिकार हाम्रो युवाहरू भएका छन् भने हाम्रो देशको भविष्य के छ, कता गइराखेको छ, हामीले सोच्ने बेला भयो कि भएन? देश कहाँ हामीले सोचे जस्तो छ? पश्चिम पहाडका कैयौँ गाउँहरूमा मानिस मर्यो भने मलामी जानको लागि लोग्ने मान्छेहरू पाइँदैन। जसले 30-32 वर्ष देश चलाउँदाखेरि देशलाई यो अवस्थामा पुर्याए, आर्थिक रूपमा देश टाट पल्टाउने बाटोतर्फ गइराखेको छ। यिनीहरूले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि हिजो राजाको पालामा राष्ट्रिय ऋण 29 अरबमा थियो। यो सङ्घीयता कारण भनेको आजभन्दा 5 वर्ष अगाडि राष्ट्रिय ऋण त्यो बढेर 8 खरबमा पुगेको थियो। तर जब सङ्घीयता कार्यान्वयन भयो, देशले 36,000 भन्दा बेसी यो बाक्लो जनप्रतिनिधिलाई पाल्नुपर्ने अवस्था आयो। आज राष्ट्रिय ऋण मैले यस विषयमा भन्न थाल्दाखेरि 17 खरबमा थियो, यहाँ आइपुग्दाखेरि यो 4-5 महिनाभित्रमा 18 खरब 54 अरब पुगिसक्यो। त सुनाउनु पर्यो नि त विराट चोकलाई त, होइन? सुन्दर अरैचालाई। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धन्यवाद।
उहाँ कार्यक्रमसँग निस्किँदै हुनुहुन्छ।